हाई गाइस, सम्पूर्णलाई टिकाराम कमेन्ट भलामा मोस्ट welcome छ। म हुँ तपाईँको चिट परिचित मित्र मुर्गी कान्छु। आज यतातिर भतिज छ अनि हामी दुईजना आज जङ्गलतिर अर्गानिक च्याउ टिप्नलाई जाँदैछौँ। के कति ल्याउन सकिन्छ तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई हामीले देखाउनेछौँ है त। पहाडकै एक नम्बर अर्गानिक च्याउ हजुरहरूलाई म ल्याएर देखाउनेछु। खाने मन भए आइदिनु होला सम्पर्क गरेर है त। हेर्न सक्नुहुन्छ यता अगाडि अगाडि भतिज हिँडिरहेको छ। यतापट्टि देख्नु भएको छ नि यो हरियाली, यो डाँडाकाँडा, यो जङ्गल। अब हामी यतैतिर हो फुटी खोज्न जाने। भतिजले अब खोज्न सुरु गरिसकेको छ है फुटुकी च्याउ। त्यता भेटिन्छ र सबै तार। यति बेला हामी सुकोखोलातिर आएका छौँ है। यो अहिले बगिरहेको छ, यो हो सुकोखोला। हिउँदमा त यो कमिला वारिपारी गर्छ, तर यो बर्सातको समयमा चाहिँ पानी आएर आजभोलि चाहिँ बगिरहेको छ है। झररररररर गरेको यो पानीको र सुमधुर आवाजले पनि मनलाई एकदम आनन्द दिँदो रहेछ। अहिले चाहिँ यो बगिरहेको पानीनिर बसेर चाहिँ एउटा आउने क्रममा त्यहाँ बाटामा भेटिएको थियो, यो एउटा आँप खाँदै अब। निकै मिठो छ हौ। अहिले यो आँपको सिजन एकदमै राम्रो रहेछ, त्यही भएर जताकतै आँप जति खाए पनि के। यो तपाईँले देखिरहनु भएको छ, यो हो धनखने डाँडा भन्छन् यसलाई। अब हजुरहरूलाई यतातिर देखाउँदैछु, यो धनखने ढुङ्गो भन्छन्। यही धनखने ढुङ्गो भएको कारणले नै यो क्षेत्रलाई धनखने डाँडा भन्ने गरिन्छ। यहाँनिर परापूर्वकालमा देवी देवताले यहाँ वासस्थान गरेको भन्ने पनि एउटा किंवदन्ती रहँदै आएको छ। अब तपाईँलाई म जुम गरेर देखाउँदैछु, खासै स्पष्टता देख्न सकेको छैन। यो तपाईँले खाल्डो देख्नुभएको छ नि, यो अझै केही भित्र छ। यो अझै खाल्डो छ कि यो भित्रसम्म छ।
यतातिर देख्नुभयो नि, यो चाहिँ हुक्का राखेको अरे त्यो परापूर्वकालमा। त्यो जुन कालो कालो छ नि त्यो अलि यता पनि सिधा एउटा त्यो भाग थियो, त्यो चाहिँ यो ग्वालाहरूले होला तोडफोड गरेर अहिले चाहिँ त्यति मेटिसकेको अवस्था छ। तर यो खाल्टो भने अझै रहेछ। यो भिडियोमा त त्यति साह्रो क्लियर हुन सकेको छैन। तपाईँ यदि मौका संजोगले यो क्षेत्रमा आएर हेर्नुभयो भने तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ है त। र यो ढुङ्गालाई धनखने भनेर किन भनेको भन्दाखेरि परापूर्वकालमा देवी देवताहरूले वासस्थान गर्ने क्रममा चाहिँ यो ढुङ्गाको छेउमा, मैले यो मोबाइलले त्यति काम नगरेको कारण तपाईँलाई तलतिर देखाएको छैन, तलतिर खनेको जस्तो पनि छ। त्यो ढुङ्गाको तलतिरबाट खनेर चाहिँ परापूर्वकालमा धन अर्थात् पैसा लगेको हुनाले यस ढुङ्गालाई धनखने ढुङ्गा भन्यो र बिस्तारै बिस्तारै अहिले चाहिँ यसको वरपर क्षेत्रलाई धनखने डाँडो भन्ने गरिन्छ है त।
के के भिडियो नि साला रङ पर्छ म त कालो आइदिनु।
यो पनि हजुरहरूलाई म जानकारी गराउन चाहेँ।
पानी परिरहेको छ, त्यसैले गर्दा पनि होला प्राकृतिकले एकदम सुन्दरता छाएको छ, हरियाली बढेको छ। यता देख्नुभएको छ यो राप्ती नदी हो।
ओ च्याउ टिपेको हजुर। ए दुःख मात्रै रहन्छ दाइ, बिहानै टिपेर लग्यो होला।
राति नै आउँछन् मान्छे, हामी त आइदिनौँ आज।
पुरै उता भाँचेर फालेका भेट्न मात्रै छन्। तपाईँले भेटाउनु भयो अलिअलि?
मैले बुढीले भेटाएको।
ए यहाँनिर नि रहेछ एउटा सल्ले च्याउ, सल्ले च्याउ, अर्गानिक पहाडको सल्ले च्याउ। यतापट्टि पनि अर्को छ सल्लेरी च्याउ है। ए सल्ले च्याउ एउटा यतापट्टि निकै उम्रेको रहेछ आज। ओहो, अनि यतापट्टि नि देख्दैछु। ए यतापट्टि एउटा पल्टिराखेको रहेछ।
गाई सल्लेरी च्याउ है, सल्ले च्याउ। यतापट्टि टिपेर राखेको छ तिनवटा। यतै झोलामा पनि एक दुईवटा मैले राखिसकेको छु। सल्ले च्याउ हाम्रो पहाडमा जङ्गलमा उम्रिएको अर्गानिक, शरीरको लागि एकदमै फाइदाजनक, पौष्टिक आहार, पौष्टिक तत्त्वहरू धेरै पाइन्छ भन्ने हाम्रो वैज्ञानिकहरूको एउटा भनाइ छ। केही समय केही क्षण यो वन जङ्गलमा च्याउ खोजेर अब घरतिर लाग्दै, त्यति धेरै भेट्न त सकेन, तर आजलाई एक छाक भने भेटाउन लगभग लगभग सकियो। त्यति साह्रो उम्रेको रहन्छ हो। गर्मीमा त धेरै खासै भेट्न सकेन, मात्र एक छाक। बिस्तारै घरतिर लाग्दै हो। प्रचण्ड गर्मी छ, पानी आए पनि हावा चलेको छैन, गर्मी छ हो। सल्लाहगारी नि अब ठप्प छन्, हावा नचलेर पातै हल्लिएको छैन। अँध्यारो अँध्यारो हुँदैछ आकाश पनि, अब बिस्तारै पानी पर्ने होला पनि। गाइज अब केही क्षणको यो वन जङ्गलमा च्याउ खोजाएपछि यो मुर्किटी कान्छो अब आफ्नो निवासतिर जान लाग्दैछ है त गाइज, फेरि भेटौँला।